ल भन्नुहोस्, कस्तो लाग्यो तपाईँलाई भिलाजुमा आएर आउँदा?
एकदम राम्रो लाग्यो होइन। हामी चाहिँ आज भिलाजु आएको है, साँझ पख भए पनि एकदम चाहिँ रमाइलो वातावरण छ, वरिपरि एकदम झल्ती झकाउ, एकदम चकी चकाउ छ है।
धेरै राम्रो।
अब नेचुरल ठाउँ हो यो, एकदम राम्रो छ है। यो चाहिँ कतारको भिलाजु मल भन्ने क्षेत्र हो यो। तर यो साँझको बेलामा यति राम्रो रमाइलो रहेछ कि म यो आज साँझको बेलामा चाहिँ पहिलोचोटि आएको हो। योभन्दा।
हेलो गाई दर्शक नमस्ते भन्न चाहन्छु। यतिखेरको बसाइमा हामी आज चाहिँ यसो भिलाजु मलतिर घुम्न आएको थियौँ। भिलाजु मल घुम्न आएको थियौँ। भिलाजु मलमा अब सिङ्गल चाहिँ घुम्न पाइँदो रहेछ। यो ईदको मौसममा चाहिँ सिङ्गल घुम्न नपाउने कि फ्यामिलीसँग मात्रै भित्र बस्नु पाउने। त्यही भएर हामी चाहिँ यसो बाहिर बसेर पनि आइयो आएको एउटा दुइटा भिडियो यसो बाहिरको लोकेसनको यसो बाहिर ठाउँको यसो भिडियो बनाएर मात्रै हालिदिन्छु भनेर बनाउन कोसिस गरेको। सबैजनालाई दर्शक नमस्ते भन्न चाहन्छु। एकदमै राम्रो छ भिलाजु महल पनि। तपाईँहरूलाई त बाहिरको प्लेस एरिया ठाउँ राम्रो छ, त्यो सबैलाई देखाउँछु। अनि हाम्रो दुईजना साथी हुनुहुन्छ त्यहाँ पर, उता टिकटक बनाउँदै हुनुहुन्छ उता मनोज, अनि त्यसपछि उता भण्डारी हुनुहुन्छ दुईजना। अनि दुईजना टिकटक बनाउँदै हुनुहुन्छ। र के गर्ने, भित्र जानु पाएन। अब यो बाहिरतिर यसो भिडियो बनाएर फोटोहरू खिचेर यताउता बनाएर जानु पर्ला। अनि यो भिलाजु भन्ने यो कतारको एकदमै चर्चित ठाउँ, यो भिलाजु टावर हो। त्यसपछि यो ठाउँ चाहिँ राम्रो ठाउँ छ, दामी छ ठाउँ चाहिँ।
Absolutely, yeah.
क्योंकि इतना दिमाग तो हमारे पास भी नहीं।
But definitely अभी ये जो नंबर इन्होंने बोला है 71, उस पर जो शख्सियत है उनको हम कॉल करेंगे और वो हमारे आज के सबसे पहले लकी विनर बनेंगे, जिन्हें 500 कतरी रियाल कैश प्राइज जीतने का मौका मिलेगा।
कपिराइट आउला नि त।
Yes.
So by the way, आप लोग अभी कॉल मत लगाइए क्योंकि टेलीफोन लाइंस यहाँ पे लॉक हो चुकी हैं। अब हम अपने पहले कॉलर को कॉल लगाने वाले हैं। ओके, देखते हैं कि क्या इसके बाद जब इनको कॉल लगाया जाएगा, बाद will choose another one. उनसे ही उनको पहले बताने के बाद, इन्फॉर्म करने के बाद कि you are the lucky one, आप जीत चुके हैं या जीत चुकी हैं 500 रियाल कैश, एंड बाद उनसे एक अगला नंबर पूछा जाएगा। सो एक
9
लेकिन देखिए जीत गई।
पता तो नहीं।
ऊपर वाला देने वाला जब भी देता देता चटक वो वाली बात। सो मबरूक नबीला जी, now you have this responsibility, आपको अगला विनर चुनना है। तो you have numbers from 1 to 70, 170 के बीच में नंबर्स हैं, आपको कोई भी एक नंबर चूज करना है।
Yes. Number 1.
साथीहरू, यो भिडियो अब अन्त्य अन्त्यतिर आइसकेको छु। यो एकदमै दामी के अरे अहिले यहाँको भ्यू चाहिँ राम्रो देखिरहेको छ। तपाईँहरूलाई म यो देखाउँछु। यो हाम्रो भिलाजुको टावरको एकदम दामी सिन देखिरहेको छ। दामी छ, एकदमै एकदम राम्रो छ। ठिक छ, तपाईँहरूलाई जति सके कोसिस गरेको छु मैले देखाउनलाई है। हेर्नुहोस् है, कतारमा रहेको भिलाजु टावर एकदम धेरै महँगो छ यो ठाउँमा, एकदम महँगो पनि पर्छ र सामान पनि महँगो पर्छ। तर भित्र एकदम दामी थियो, गर्नलाई राम्रो थियो। मैले चाहिँ अब हामीलाई जान दिएन। दामी सिन छ।
भिलाजु महलको साइडबाट पाउँदो रहेछ भित्र न। ल, हामी चाहिँ लाग्यो, अब बाहिर निस्कियो। अब हामी यहाँबाट जान्छौँ रुमतिर। मनोज, खै हो? ल, हामी चाहिँ लाग्नुपर्छ अब यहाँबाट। अब भोक पनि लागिसक्यो। भित्र जान नपाए पनि बाहिर बाहिर यसो घुमेर टिकटक भिडियो बनाइयो, अनि थोरै केही गराइयो। अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ। ओके, सबैजनालाई बाई बाई। कस्तो लाग्छ, राम्रो लाग्छ, जस्तो लाग्छ कमेन्ट गरिदिनु होला, कमेन्ट गरिदिनु होला, भनिदिनु होला। नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला। ओके, धन्यवाद सबैजनालाई, बाई बाई। यहाँको हाल चाहिँ अब ट्याक्सी चढ्नलाई ट्याक्सी कुरिरहेको हामी। खोइ ट्याक्सी पाउँछ पाउँदैन? त्यही त ट्याक्सी पाउँछ पाउँदैन यार, यता त खै ट्याक्सी देखिनँ त मैले। त्यही भएर मैले भनेको नि उतै ट्याक्सी पाउँछ नि। यो ल भन्नुहोस्, कस्तो लाग्यो तपाईँलाई भिलाजुमा आएर आज?
राम्रो लाग्यो होइन?
धेरै राम्रो।
आज भिलाजु आएको है, साँझ पख भए पनि एकदम चाहिँ रमाइलो वातावरण छ, वरिपरि एकदम झल्की झकाउ, एकदम चकी चकाउ छ है। अब नेचुरल ठाउँ हो यो, एकदम राम्रो छ है। यो चाहिँ कतारको यो भिलाजु महल भन्ने क्षेत्र हो यो। तर यो साँझको बेलामा यति राम्रो रमाइलो रहेछ कि म यो आज साँझको बेलामा चाहिँ पहिलोचोटि आएको हो। योभन्दा पहिला म आएको थिएन। म बिहानको बेला आउँथेँ है, तर साँझको बेलामा हेर्दा चाहिँ अति रमाइलो के, एकदम त्यो भिलाजुको टावरमा पनि गाडी कुदेको जस्तो देखिने, त्यो चित्रहरू वरिपरि घुमेको रिएको देखिँदो रहेछ है। अनि झिलिमिली पनि छ। अनि त्यहाँबाट वरिपट्टिको त्यो सर्कल जस्तो क्षेत्रहरू पनि बनाएको रहेछ, त्यहाँ पनि चमक चमक चम्किरहेको छ कि। हेर्दा गाडीहरू पनि एकदम रमाइलो छ।
ल ल ल, एकदम ठिक छ, एकदम एकदम ठिक छ।
कभर बाटोहरू पनि रहेछ है।
ल, अब तपाईँहरूलाई मैले थोरै हाम्रो सरले, ल एकदम एकदम, ल ल, अब हाम्रो यो सरले जति बयान गर्नु त्यो स्टाइलको छ कि छैन म तपाईँहरूलाई ब्याकबाट देखाउँछु। एकचोटि हेर्नुहोस् है। यो कभर लेखेको भनेको उहाँले हो, यहाँ रहेछ, ठिकै छ। अब त्यसपछि भिलाजु टावर मेन भनेको भिलाजुको मेन चिनिने ठाउँ भनेको हो टावर। अन्त सबैजना एकदम यहाँ घुम्न रमाउन एकदम आउनुहुन्छ सबैजना। ठाउँ पनि एकदम राम्रो छ, गार्डन पनि एकदम एकदम दामी छ। तर के गर्नु, यो बिजीको बेला त धेरै मान्छेहरूलाई भित्र जान दिँदो रहेछ, फ्यामिली मात्रै पाउँदो रहेछ भित्र पस्न, तर हामीहरूले नपाएर पनि बाहिरबाट टिकटक बनाइयो, भिडियो बनाइयो, यसो भिडियो खिचियो, आइयो। ल, अब चाहिँ हामी चाहिँ निस्किन्छौँ यहाँबाट। ओके, सबैजनालाई बाई भन्न चाहन्छु, यतिखेर बसाइनँ, अब चाहिँ छुट्छु। अनि कस्तो लाग्छ प्रतिक्रिया दिनु होला सबैजनाले। हस्, ओके।
नंबर 12 इन्होंने चूज कर लिया।
तो 9 तो होता है 11, लेकिन आपने चुना है 12। क्या बात है जी। अल्फ मबरूक, बहुत बहुत मुबारकबाद। Thank you so much. Thank you ji, take care, bye bye. आप चलते हैं नंबर 12 पर, देखते हैं कौन बैठा हुआ है। एक बार ओके।
तो आप पहली बार जीते कि पहले भी जीत चुके हो?
अच्छा, चलिए, बढ़िया है।
चलिए, आपको चलिए बड़ा बड़ा माल मिल रहा है आपको, सीधा कैश प्राइस है 500 रियाल, ठीक है? बहुत बहुत शुक्रिया, लिट्टी चोखा खाइएगा। चलिए, टेक केयर। हाँ? अच्छा सुनो सुनो, अभी जाना नहीं है देव।
अरे रुकिए रुकिए,
अब आपको एक काम करना है, अब आपके पास नंबर है 1 से लेके 70 तक,
जी।
उनमें से एक नंबर चूज करना है, 12 नंबर को छोड़ के 1 से 70 तक नंबर चूज करना है आपको।
50।
50, 50।
50।
أيوه 50, ओके।